तपाईँ आस्था राख्ने भनौँ न कुनै पार्टी, त्यो पार्टीको यो देशको पार्टीबाट सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ एउटा यो देशको अभिभावक हो, तपाईँ हामी सबैको अभिभावक हुनुहुन्थ्यो।
हजुर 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 हो
तर उहाँले चाहिँ जब आन्दोलन चर्कियो अथवा देश विषम परिस्थितितिर रूपान्तरण हुन खोज्यो, उहाँले देशका नाममा सामान्य सम्बोधन पनि नगरेर भलै तपाईँ चाहिँ उहाँलाई सुरक्षा चुनौती थियो त्यो ठिक छ, तर तत्कालीन अवस्थासम्म जबसम्म उहाँले राजीनामा दिनुहुन्न त्यो समयसम्म त सुरक्षा निकायले उहाँलाई चाहिँ सुरक्षित ठाउँमा नै राखेको थियो अथवा सम्बन्धित कार्यालयमा सुरक्षित।
हजुर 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 हजुर
उहाँले सामान्यतया पनि के ल देश यो परिस्थितिमा गयो त्यसो भएको कारणले म राजीनामा दिँदैछु भन्नेसम्मको पनि तपाईँको सम्बोधन देशवासीका नाममा नगरेर तपाईँको चाहिँ अदृश्य भनौँ न, अदृश्य तपाईँको चाहिँ यसको भनौँ न त्यस्तो स्थानबाट उहाँले चाहिँ राजीनामा दिनुभयो कि उहाँ त अभिभावक जस्तो पनि यता कता देखिनुहुन्न क्या।
हजुर हजुर
तपाईँले अध्यक्ष मानेको मान्छे, तपाईँको यो देशले तपाईँ चाहिँ एउटा अभिभावक मानेको सम्माननीय निवर्तमान प्रधानमन्त्रीज्यूको यस्तो खालको चाहिँ भनौँ न जवाफदेहिताले अब आम कार्यकर्ताले तपाईँ कसरी भरोसा गर्ने कि यो हाम्रो अभिभावक हुन सक्षम छ भनेर?
हजुर
त्यतिखेर तपाईँ उहाँले सम्बोधन गर्नु पर्दैन परिस्थिति त्यो, किनभने विश्वका घटनाक्रमहरू हेरौँ, विश्व राजनीतिक अवस्थालाई हेरौँ होइन, तिनी देशहरूमा पनि त तपाईँको युद्ध नभएका त छैनन् नि, सामान्यतया सम्बोधन गर्नु पर्थेन।
यो हजुर हजुर हो हो सम्बोधनको त्यो यस्तो हो, अब सम्बोधनको पनि प्रक्रियाहरू अथवा केही त्यो केही सम्बोधन गर्ने पनि केही प्रक्रियाहरू हुन्थ्यो अथवा हुन्थेन, त्यो त अब त्यति मलाई जानकार छैन सर होइन।
के लाग्छ यहाँलाई?
तर खास कुरा के हो भने उहाँले चाहिँ त्यो घटना मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ मैले एज अ उहाँ प्रधानमन्त्रीको रूपमा हेर्दै गर्दाखेरि नेपालको प्रधानमन्त्रीले जब जेन्जीको चाहिँ 23 गते आन्दोलन चाहिँ उसले सुरुवात गर्यो, जो चाहिँ पहिलो दिनको चाहिँ घटना, पहिलो दिनको घटनामा चाहिँ हाम्रो प्याप्सनका जिल्ला सल्लाहकार हाम्रो नरेन्द्र श्रेष्ठ सरको सुपुत्र चाहिँ मृत्यु भयो। उहाँ पहिलो अथवा दोस्रो नम्बरमै उहाँको डेथ भयो। हामी त्यहाँ पुगिसकेपछि सर यहाँबाट चाहिँ रोकिनु भयो, कार्यक्रम स्थगित भएपछि सर रोकिँदै गर्दा हामी ट्रमा सेन्टरमा चाहिँ हामी पुग्यौँ। हाम्रो सरहरू हामी लगायत ट्रमा सेन्टरमा पुग्यौँ, उहाँको चाहिँ लासहरू चाहिँ देख्यौँ, भित्र गयौँ, हेऱ्यौँ। त्यसपछि चाहिँ त्यहाँ पनि असुर ग्यास, हामीहरू पनि त्यो असुर ग्यासको त्यसमा चाहिँ पऱ्यौँ, हामीहरू पनि त्यो न्यु रोड पुरा चाहिँ भित्र उतातिरबाट चाहिँ घुमी घुमी हामीहरू लगभग आधी एक डेढ घन्टा दौडेर हामीहरू चाहिँ कोठामा चाहिँ आएको अवस्था चाहिँ थियो। मलाई के लाग्छ भने जुन त्यो परिस्थिति बन्यो, त्यो परिस्थिति भइसकेपछि चाहिँ देशको प्रधानमन्त्रीले चाहिँ, मैले व्यक्तिगत कुरा गरिरहेको छु, त्यो राति नै उहाँले चाहिँ राजीनामा दिनुपर्थ्यो,
सम्बोधन गरेर राजीनामा दिनुपर्थ्यो यहाँकोमा, किनभने देशवासीलाई त परिस्थितिका विषयमा जानकारी गराउनु पर्यो नि त अभिभावक हिसाबले,
राजीनामा दिनुपर्थ्यो। हो, यदि अहिले चाहिँ इभ्यालुएसन गर्ने हो भनेपछि यसो आफ्नो भनौँ न त्यो अनुमान गर्ने हो भने सायद प्रधानमन्त्रीज्यूले चाहिँ राजीनामा दिएको भए भोलिको यस्तो हुन्थेन कि 24 गते त्यस्तो घटना हुन्थेन कि भन्ने कुरा चाहिँ बुझायो, हो विश्लेषण हो।
एक किसिमको विश्लेषण भनौँ न,
तर पनि उहाँले राजीनामा दिइसकेपछि पनि किन भयो त भन्ने कुरामा चाहिँ एउटा तपाईँ हामीमा चाहिँ त्यतिखेर हेर्नुहोस्, शरीरभित्रका चाहिँ हरेक कोष तन्तुहरू चाहिँ एक्टिभ थिए कि हेर्नुहोस्, आँखा नदेख्ने मान्छेले पनि आँखा देखिरहेको थियो कि हेर्नुहोस्, त्यति थियो कि त्यस्तो परिस्थिति थियो नि।
इमोसनल्ली एक्टिभ थिए।
हिजोको तिनी बच्चाहरू ड्रेसमा मरिराखेको छन्, तपाईँले देख्नु भएको छ, गोली कसरी खाइराखेका छन्, त्यो वास्तवमा दर्दनाक थियो कि एकदम एकदम दर्दनाक थियो।
त्यो दृश्यले त एउटा नौजवान युवालाई तपाईँ चाहिँ रोक्न सकेन
हो, त्यसले त्यो कुरामा चाहिँ 1 बजेसम्मको कुरामा चाहिँ देश पुरै जेन्जीसँग चाहिँ थियो। ल अहिले हेर्नुहोस्, अहिले अधिकांश मान्छेहरू तपाईँ हामीले चाहिँ हिजो जेन्जीलाई सपोर्ट गरेको मान्छेहरू अहिले चाहिँ जेन्जीको चाहिँ गतिविधि हेर्नुहोस् त, जेन्जीको नेतृत्व अहिले कसले लिइराखेको छ, जेन्जीका साँच्चीकै जेन्जी चाहिँ को हुन्, को हुन् साँच्चीकै जेन्जी?
भन्ने कुराहरूको पनि पहिचान छैन क्या।
छैन के।
भनेपछि त जेनजी भने के रहेछ भन्ने कुरा जानकारी भएन होइन, पाएन।
म जेन्जी होइन, म जेन्जी होइन, मैले जेन्जी भन्न पाएन कि, तर म युवा हो, देश परिवर्तन गर्न चाहन्छु भन्ने कुरामा त्यो बाटोमा त म हिँड्न पाएँ नि, तर मैले जेन्जीको उपनाममा लिन मिल्दैन।